खुरुक्क हिसाब दिएर खेल्न पठाइहाल्नु, अझै पनि भ्याउँछन्। सरकारको ध्यान जानु पर्यो, आफ्नो खेलाडीलाई जोगाउनु परेन।
जस्तो डाक्टर साहब
पटक पटक सन्दीप लामिछाने जन्मिँदैन, हजारौँ जुनीमा जन्मेको हो सन्दीप लामिछाने। दिउँसै मान्छे मार्ने रिगललाई आम माफी दिएर छोड्न सकिन्छ भने राष्ट्रको मान सम्मान बढाउने एउटा युवालाई मिथ्या आरोपको भरमा चाहिँ किन छोड्न सकिँदैन, किन आम माफी दिन सकिँदैन? थुप्रै युवाहरू आत्मदाह गर्न तयार छन् अरे देशको लागि र खेल जगतमा खेलाडीलाई अन्याय पर्यो।
देशको लागि
तपाईहरूको प्रतिनिधित्व गर्दै आत्मदाह नै सल्युसन हो भने डाक्टर रामप्रसाद उप्रेतीलाई मोटी तेल खन्याइदिनु, आगो लगाइदिनु, ऐयासम्म नभनिकन प्राण त्याग म गर्छु। तर तपाईहरूले थुन्नुभयो भने प्रमाण चाहिँ पुर्याउनु पर्यो। केटीको एकोहोरो आरोपको आधारमा मात्रै थुन्नुभयो भने भोलि तपाईँ सम्मानित न्यायाधीशज्यूलाई पनि कुनै केटीले यसले मलाई यसो गरेको थियो भन्दा तपाईँ पनि जाकिनुपर्छ। त्यसै गरेर म नाबालिकालाई बलात्कार गरेँ भनेर 21 दिनसम्मको तालिमपछि,
21 दिनको तालिम थियो त्यो।
त्यो तालिम थियो जसले उनलाई तालिम दिएर यसलाई फसा भनेर लगाएका थिए, उनीहरूले चाहिँ उनलाई तालिम दिइराखे, तिमीले यसो भन्नु, त्यसपछि यसो भन्नु, यसरी दिनु भनेर प्रमाण पुर्याएर सन्दीपलाई जेलमा हाल्नु। हामीले नहाल्नु भनेकै छैन। केटीको जाहेरीदेखि बाहेक अरू तपाईँहरूसँग प्रमाण के छ भन्नु पर्यो। होइन भने 8 वर्ष तोक्नुभयो कसरी? उहाँहरूले त अब सन्दीपलाई जसरी भए पनि सन्दीपलाई सक्नुपर्ने कुरा छ यहाँ। यसमा हुनसक्छ क्यानभित्रबाट पनि कुनै न कुनै कसै न कसैलाई जेलस थिए र उसलाई सक्न पाए हुन्थ्यो भन्ने लागेको थियो होला। जुन किसिमको स्ट्यान्ड क्यानले लिनु पर्थ्यो त्यो स्ट्यान्ड लिएको देखिएन। आरोप लाग्ने बित्तिकै खेलबाट निलम्बन गरियो। पाकिस्तानमा पनि यस्तै घटना हुँदा त्यहाँको क्रिकेट जगतका त्यहाँका हस्तीहरूले र गभर्मेन्टले पनि होइन यो त राष्ट्रिय खेलाडी भनेर आम माफी दिएर छोडिदिएर खेलेको रेकर्ड छ।
यति बेला हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समय सन्दीप लामिछानेको विषयमा यति बेला सडक आन्दोलनहरू चर्किएको छ, यहाँ पनि स्वयं भागीदारी हुनुहुन्छ र सन्दीपलाई दोषी भए जेल हाल, निर्दोष भए खेल्न देऊ भन्ने माग उठिरहेको छ र भोलि नै उनको फैसला हुन्छ भन्नेमा नेपाली जनता विश्वस्त भएको पनि अवस्था छ। यी समसामयिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अहिले चाहिँ युवाहरूमा आएको चेतना जुन देखियो, सन्दीपको लागि देशभरि र संसारैभरि नेपालीहरूको मात्रै होइन, सम्पूर्ण क्रिकेट जगतका हस्तीहरूले सन्दीपको बारेमा बोलिदिए र सन्दीपलाई ल्याओ, नेपालीहरू के हेरेर बसेका छौ भनेर क्रिकेट वर्ल्डका हस्तीहरूले भने र विश्वभरका स्क्रिनहरूमा सन्दीपको फेस हेर्न खोजिएको रहेछ र सन्दीपको खेल हेर्न खोजिएको रहेछ। यो कुराको लागि अहिलेको यी तदारुकता देखाउने सक्रिय मुलुकप्रेमी राष्ट्रवादी सबै युवाहरू, सबै खेलप्रेमीहरू, सबै दर्शक महानुभावहरूमा म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, सन्दीप लामिछानेलाई बलात्कार जस्तो मुद्दा, जघन्य मुद्दाको आरोप लागेको छ, नाबालिका बलात्कारको लाग्यो र उनी बालिग भएको पनि पुष्टि भयो र अझै पनि त्यो सजायको भागीदारी उनी भइरहेका छन्।
हजुर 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 हजुर।
तपाईँलाई निर्दोष छन् सन्दीप, फसाइएको हो जस्तो लाग्छ?
मलाई लाग्छ, मलाई किन लाग्छ भने अहिलेसम्म भनिएको के थियो भने
हजुर,
नाबालिका हुँ म, नाबालिकालाई बलात्कार गरेँ भनेर 21 दिनसम्मको तालिमपछि,
21 दिनको तालिम थियो त्यो।
त्यो तालिम थियो, राजी खुसी आफैले खोजेर म फलानाको बहिनी हो भनेर सन्दीपको साथीको नाम लिएर फलानाकी बहिनी हुँ भनेर भेट्ने मेलो गरेर कसैबाट सन्दीपको नम्बर लिएर आफै गएर भेटेर एपोइन्टमेन्ट लिएर अब यसरी हो साथीको बहिनी भनेपछि यसो नगरकोटतिर जाने के खालको एउटा वातावरण बन्यो, नगरकोट गए। नगरकोटमा जुन ठाउँमा उनीहरूले खाए त्यो ठाउँमा केटीले चाहिँ सन्दीपलाई अङ्कमाल गरेको थियो, यो कुरो हो कि होइन त्यहाँ गएर सोद्धा भइहाल्यो। त्यसपछि राजी खुसी होस्टेलतिर जानुपर्ने मान्छे होटेलतिर लागिन्, ढोका आफै खोल्ने होइन, त्यसपछि भोलिपल्ट ए खुसी हुँदै ढोका आफै खोल्ने फेरि र एकदम खुसी हुँदै जाने, मेरो जीवनको ह्याप्पिएस्ट डे पनि भन्ने, अनि चुप लागेर बस्ने। त्यसपछि जसले उनलाई तालिम दिएर यसलाई फसा भनेर लगाएका थिए उनीहरूले चाहिँ उनलाई तालिम दिइराखे, तिमीले यसो भन्नु, त्यसपछि यसो भन्नु, यसरी दिनु भनेर गौशालामा गएर चाहिँ गौशाला 26 नामाकरण गरियो र उनले चाहिँ उजुरी गरिन्। प्रहरीसँग अथवा इन्भेस्टिगेसन गर्ने टोलीसँग अथवा अदालतसँग त्यो केटीले दिएको जाहेरी भन्दा अरू कुनै पनि प्रमाण छैन।
छैन।
प्रमाण छ भने प्रमाण पुर्याएर सन्दीपलाई जेलमा हाल्नु, हामीले नहाल्नु भनेकै छैन, हामीले बलात्कारीलाई बचाऊ भनेकै छैन। पहिलो कुरो जिल्ला अदालतले के प्रमाणित गरिदियो भने केटी साबालिका हुन्,
नाबालिका होइनन्।
नाबालिका होइनन्, त्यहाँ ढाँटिन् भनेपछि त्यसैमा उनलाई कारवाही गर्नुपर्छ, किनभने उनले कृत्य काम गरेकी छन्।
डाँटिन्। ए भनेको सन्दीप होइन, केटीलाई चाहिँ जेल हाल्नुपर्छ।
केटीलाई चाहिँ जेल हाल्नु पर्यो, किनभने ऊ नाबालिका हुन् भनेर हाल्ने, म नाबालिका हुँ भन्ने, अनि पछि गएर कति 12मा कि कति पढ्दाखेरि फेरि गएर अर्को बर्थ सर्टिफिकेट ल्याउने, उता 3वटा त बर्थ सर्टिफिकेटहरू छन् अरे। र त्यसले जिल्ला अदालतलाई धन्यवाद भन्छु, किनभने साबालिका प्रमाणित गरिदियो। अब जिल्ला अदालतले, सम्मानित जिल्ला अदालतले के भन्यो भने केटीले भनेको आधारमा हामीले 8 वर्ष तोक्यौँ भन्यो,
ए
केटाले चाहिँ होइन भनिरहेछ भनेपछि अरू प्रमाण त छैन। अरू प्रमाण भनेको चाहिँ कस्तो हो भने सन्दीपको बिरयानी भेटिनु पर्यो अथवा सन्दीपको शरीरको कुनै पनि सेल्स, शरीरको सेल भेटिनु पर्यो, रौँ भेटिनु पर्यो, केही न केही अरू प्रमाण भेटिनु पर्यो र डिएनए टेस्टिङ गर्नु पर्यो। त्यसबाट प्रमाणित भयो भने मात्रै ठहर्छ, होइन भने होटेलमा बसे राजी खुसी गएको देखियो भनेपछि उसलाई कसरी बलात्कारी भन्ने? सम्मानित जिल्ला अदालत केटीको जाहेरीदेखि बाहेक अरू तपाईँहरूसँग प्रमाण के छ भन्नु पर्यो, होइन भने 8 वर्ष तोक्नुभयो कसरी? अदालतले गरेको कुरामा चित्त बुझेन भने बोल्न पाइन्छ, आफ्नो मत राख्न पाइन्छ भनेर वरिष्ठ अधिवक्ता स्वागत नेपालले भनेको हुनाले मात्रै मैले यो जिज्ञासा राखेको। खैर ठिक छ, उहाँहरूले त अब सन्दीपलाई जसरी भए पनि सन्दीपलाई सक्नुपर्ने कुरा छ यहाँ।
ए
यसमा हुनसक्छ क्यानभित्रबाट पनि कुनै न कुनै कसै न कसैलाई जेलस थिए र उसलाई सक्न पाए हुन्थ्यो भन्ने लागेको थियो होला, किनभने जुन किसिमको स्ट्यान्ड क्यानले लिनु पर्थ्यो त्यो स्ट्यान्ड लिएको देखिएन। आरोप लाग्ने बित्तिकै खेलबाट निलम्बन गरियो,
क्यान कहाँनिर चुक्यो?
आरोप लाग्ने बित्तिकै उसलाई खेलबाट निलम्बन भनेर एक्कासी तोक्यो, हो कि होइन भन्ने कुरो उसले पनि खोजी नीति गर्न सक्थ्यो।
यो त षड्यन्त्र जस्तो देखियो त्यसरी।
कोही न कसैको षड्यन्त्र त्यसभित्र देखिन्छ, किनभने पाकिस्तानमा पनि यस्तै घटना हुँदा त्यहाँको क्रिकेट जगतका त्यहाँका हस्तीहरूले र गभर्मेन्टले पनि होइन यो त राष्ट्रिय खेलाडी भनेर आम माफी दिएर छोडिदिएर खेलेको रेकर्ड छ। वर्ल्डमा अन्त पनि त्यस्ता घटना जो रियल बलात्कार भएका थिए त्यस्तालाई पनि चार चार चोटिसम्म राष्ट्रिय खेलाडी हो भनेर छोडेको रेकर्ड छ। भन्नुको मतलब मैले बलात्कारीलाई छोडिदेऊ खेल्न देऊ भनेको होइन, बलात्कारीलाई कारवाही गर, प्रमाण पुग्छ भने कारवाही गर।
प्रमाण पुग्छ भने कारवाही गर्छ।
त्यसपछि भयो के, मलाई चित्त बुझेन, मैले बलात्कार गरेको होइन, यो घटना घटेको होइन, घटाइएको हो, षड्यन्त्रकारीहरू को को हुन् र मलाई कसले फसाए भन्ने कुरो सन्दीपले भनिसके।
जस्तो महिला अभियन्ताहरूको नाम लिए।
महिला अभियन्ताको नाम लिएको छ, जुन महिला अभियन्ताले चाहिँ त्यो गौशाला 26लाई सुरक्षा दिएर अहिले मानिसहरू के भन्न थाले भने तालिम दिने चाहिँ उनै हुन्। यो षड्यन्त्रकारी अरू मध्येमा उनको नाम जोडियो, तपाईँहरूले बुझिसक्नुभयो। अहिले त सिधै भन्न थालेका छन्।
सिधै भन्नुपर्दा माइती नेपालले जोगाएको हो।
माइती नेपालको नामै लिएरै युवाहरूले हिजो मात्रै मैले इन्टरभ्यू भेटेको थिएँ र तपाईँले अहिले टोटल सोसियल सामाजिक सञ्जालमा हेर्नुभयो भने उनको नाम किटानी भएको छ फसाउनेमा।
पुलिसको र उहाँको के के षड्यन्त्र भएको छ, पुलिसलाई कसले प्रभाव पारेको छ भन्ने कुरा आयो।
तर
यसै गरी जुन खेलाडीले विश्व स्तरमा नेपाललाई चिनायो, विश्वभरका क्रिकेट प्रेमीहरूले, खेल जगतका प्रेमीहरूले, विश्वभरका मान्छेहरूले सन्दिपको नाम लिए, अहिले संसारभरिबाट नाम लिइराखेको बेलामा हाम्रो सरकारले चाहिँ यो मुद्दालाई चाहिँ एकदम छिटो छिटो हेरेर अपराधी भए सजाय दिने, होइन भने खेल्न पठाइहाल्नु पर्थ्यो कि पर्दैन थियो? यसमा क्यानको पनि, क्यानले हामीलाई त्यो खेलाडी चाहियो फैसला गरिदेऊ भन्नु पर्थ्यो कि पर्दैन थियो?